दार्जिलिङका सांसदले भोलि 19 जुलाईदेखि सुरु हुने संसद सत्रमा नै गोर्खा जातिको लागि ठोस कार्य गर्नुपर्ने मागमा भारती तामाङपन्थी गोर्खालिगले अगस्टको प्रथम सप्ताहदेखि आमरण अनसन सुरु गर्ने चेतावनी दिएको छ। यसअघि 1 अगस्टदेखि गोर्खालिगले 2 दिवसीय धरना कार्यक्रम तयार पारेको छ अनि धरना कार्यक्रमपछि नै सांसद राजु बिष्टबाट ठोस कार्य नभए आमरण अनसन सुरु गर्ने गोर्खालिगका महासचिव एसपी शर्माले चेतावनी दिएका छन्। यसको लागि उनले दार्जिलिङ पहाडका सम्पूर्ण युवा बुद्धिजीवी वर्गलाई अघि आउने अनि सांसदमाथि चाप दिने कार्यक्रममा सहभागी बन्ने पनि आह्वान गरेका छन्।
नमस्कार, म विक्रम आदि राई, अखिल भारतीय गोर्खालिग केन्द्रीय समिति उपाध्यक्ष। आज विशेष यो प्रेस भेला सम्बोधन गर्नको पछाडि विषयहरू के थियो भन्दा, यही जुलाई 1 तारिकको दिन जुन हामीले हाम्रो सांसद राजु बिष्टज्यू को नाममा एउटा पोस्टरिङ अनि प्रेस मिडिया मार्फत उहाँहरूलाई एउटा दबाब दिने कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रम विषय अब एउटा स्पष्टीकरण आउन हामीले जरुरी सम्झ्यौँ, त्यस कारणले त्यो स्पष्टीकरण लिएर हामी अगाडि आएका छौँ। त्यो के हो भने ओभरअल जब हामीले राजु बिष्टज्यूलाई दबाब दिनको निम्ति अगाडि निक्ल्यौँ होइन, हामीलाई दिल्लीमा पुर्याउने, हाम्रो आवाज दिल्लीसम्म लाने च्यानल भनेको एउटा माध्यम भनेको सांसद सबैभन्दा बलियो माध्यम हो। अनि त्यही कुराहरूलाई हामीले बुझेर नै सांसदलाई उहाँको जिम्मेवारी बोध गराउनुको निम्ति हामीले यो काम गरेको थियौँ। तर कुरा के भयो भने अलिकति यो डिप्लोमेटिक यो कुटिल कुराहरूमा होइन, कुटिलतामा चाहिँ अलिकति कमजोरी हुनको कारणले गर्दाखेरि यो कुरोहरूलाई मात्र नकारात्मक तरिकाले एडभर्टाइज गर्यो र उहाँको पक्षबाट पनि यसलाई सकारात्मक तरिकाले लिने काम भएन। यदि हामीले जुन एउटा कुटिल पक्षेप लिएको थियौँ, जुन कुटिलता लुकेको थियो हाम्रो विरोधको पछाडि, त्यो कुटिलतालाई उहाँले बुझ्नु भएको भए उहाँले कमसे कम त्यसको जवाबमा, हाम्रो विरोधको जवाबमा म एक्लै यो काम गर्ने पक्षमा छुइनँ, त्यो क्षमता मसँग छैन, म आवाज भएर जान सक्छु, तर त्यसको निम्ति यहाँको क्षेत्रीय दलहरू पनि एक हुनुपर्छ भन्ने खालको कुरा उहाँले अगाडि राखिदिनु भएको भए सकारात्मक लिएर हाम्रो विरोधलाई यहाँको दलहरूलाई एक हुनु मजबुर हुने थियो। तर उहाँले त्यो नगरेर चाहिँ हामीले राजु बिष्ट एज अ व्यक्ति हामीले प्रहार गरेको जस्तै होइन, पर्सनल एट्याक गरेको जस्तै पाराले उहाँले चित्त दुखाएर मन दुखाएर जुन प्रकारले हामीमाथि काउन्टर गर्नुभयो त्यो त जातिको लागि कहीँ पनि हितदायी भएन होइन। त्यसको बदलीमा उहाँले यदि हाम्रो कुटिलताको स्तरलाई बुझेर यदि म काम गर्छु दिल्लीमा तर यहाँको राजनीतिक दलहरू एक हुनुपर्छ भन्ने कुरोलाई अगाडि बढाइदिनु भएको भए आज परिस्थिति भिन्नै हुने थियो। तर त्यो कुटिलतालाई उहाँले बुझ्न सक्नु भएन। त्यो हाम्रो जुन चाहिँ मिसन थियो, त्यो हाम्रो जुन चाहिँ एउटा स्पेस थियो उहाँलाई बनाइदिनुको निम्ति, स्पेस बनाइदिएको थियो उहाँलाई बोल्नको निम्ति, त्यो स्पेस पनि उहाँले गुमाउनु भयो, किनभने उहाँले बुझ्नु भएन त्यसको पछाडिको कारणहरू। एउटा कुरो। अर्को कुरो, हामीले विरोध गर्दाखेरि उहाँले दिल्लीमा सिधै जो जोसँग पनि उहाँको सम्बन्ध राम्रो छ, अब सबैले भन्छ उहाँको सम्बन्ध के अरे प्रधानमन्त्रीसँग पनि राम्रो छ, सुमधुर छ होइन, उहाँको सम्बन्ध त गृह मन्त्रालयसँग पनि राम्रो छ, गृहमन्त्रीसँग पनि राम्रो छ राष्ट्रको भनेदेखि त उहाँलाई त कारण चाहियो नि त्यहाँ गएर बोल्नुको निम्ति। हाम्रो यो क्षेत्रको पार्टीहरूलाई, स्टेक होल्डरहरूलाई लिनु दिनु छैन, उहाँ एक्लै त कुरा उठाउनु सक्नुहुन्न होइन। त्यो दबाब दिने काम, त्यो स्पेस यहाँको क्षेत्रको राष्ट्रिय यो क्षेत्रको दलहरूलाई चासो छ, यहाँको मुद्दा विषय लिएर अझै जिउँदै छ क्षेत्रीय दलहरू, उनीहरूले दबाब दिइरहेको छौँ सांसदलाई भन्ने एउटा माहौल तयार पारिदिएको थियौँ, तर उहाँले त्यो कुरोलाई बुझ्नु सक्नु भएन। यो बडो दुर्भाग्यको कुरो हो होइन। ठिकै छ, तर अघि आउने अब कार्यक्रमहरू ठोस कार्यक्रम हुनेछ जसको खुलासा हाम्रो पार्टी महासचिव एसपी शर्माज्यूले गर्नुहुनेछ तपाईँहरूलाई। अनि अर्को कुरो के भन्दा अहिलेको परिस्थितिमा जुन प्रकारले गोर्खालिगले जनचेतनालाई जगाउने अनि जनहितमा काम गर्ने अनि जनहितमा बोल्ने एउटा पक्षेप लिँदैछ गोर्खालिग एक्लैले, यो गोर्खालिगमाथि धेरैवटा नराम्रो दृष्टिकोणहरू, धेरैवटा षड्यन्त्रहरू बिस्तारै गर्दै अगाडि बढेको हामीले महसुस गरिरहेको छौँ। त्यसको कतिपय तथ्यहरू हामीसँग छ अनि त्यो तथ्यहरूकै आधारमा हामी भन्दैछौँ, हामी जस्तै पनि षड्यन्त्रलाई बुझ्न सक्ने क्षमता राख्छौँ र हामीले बुझ्दैछौँ, हाम्रो क्लोज अब्जर्भेसन छ हामीमाथि कस्तो षड्यन्त्र हुँदैछ भनेर। अनि त्यो षड्यन्त्रहरूलाई सामना गर्नुको निम्ति हामी एकदमै तयार छौँ। अनि जहाँसम्म रह्यो यो अहिलेको जुन चाहिँ परिवेश बनिएको छ नि, अहिले एकदम सर्कस जस्तो परिवेश बनिएको छ, राजनीतिक सर्कस चल्दैछ पहाडमा, होइन? त्यो परिवेश विषय लिएर पनि गोर्खालिगले दुई शब्द बोल्नै चाहन्छ। त्यो के हो भने जब एउटा राजनीतिक दलको नाममा जनमुक्ति जोडिन्छ त्यति बेला जनताको उन्मुक्तिको निम्ति लागि काम गर्नुपर्ने हुन्छ एउटा दलले। तर आज जनमुक्ति नाम आफ्नो राजनीतिक दलभित्र लगाएर चाहिँ जनमुक्तिको काम नगरेर झन्डाको मुक्ति, नेताको मुक्तिको निम्ति काम गर्ने जुन चाहिँ अहिले परिवेश बनाइँदैछ, यो परिवेश एकदम गलत छ हाम्रो मुद्दाको निम्ति पनि, हाम्रो समाजको निम्ति पनि, हाम्रो क्षेत्रको निम्ति पनि। त्यस कारणले हामी भन्न चाहन्छौँ, यदि गोर्खा जनमुक्ति जस्ता पार्टीहरूले साँच्चै नै जनमुक्तिकै काम गर्न चाहन्छन् भने उनीहरूले कि त आफ्नो काम बदलिनु पर्यो, कि त उनीहरूलाई कुर्सी नै चाहिएको भने चाहिँ कि त उनीहरूले जनमुक्ति नाम चेन्ज गर्नु पर्यो, कि त काम चेन्ज गर्नु पर्यो। यो दुईटा चिजमा उनीहरूले निर्णय गर्नु पर्यो कुन चाहिँ चेन्ज गर्ने, काम चेन्ज गर्ने हो कि उनीहरूले पार्टीको नाम चेन्ज गर्ने हो। किनभने पार्टीको नाम अनुसार काम भएको छैन अनि काम पनि फेरि नामको हिसाबले भएको छैन। त्यस कारणले गर्दा उहाँहरूलाई हाम्रो यो के भन्नु एउटा सन्देशै दिन चाहन्छौँ हामी, जनमुक्ति शब्दलाई सस्तो नबनाऊ, जनमुक्ति शब्दको महत्त्वलाई बुझेर काम गरौँ, राजनीति गरौँ। अनि अघिल्लो उहाँको पक्षेपहरू जनतालाई लट्याउने, जनताको जनशक्तिलाई प्रयोग गरेर, जनताको समर्थनलाई प्रयोग गरेर चाहिँ आफू कुर्सीमा बसेर ढुक्कैसँगले मौजमस्ती गर्ने राजनीति नगरौँ, स्वार्थपूर्तिको राजनीति नगरौँ। अब अलिकति ब्रोडर सेन्समा काम गर्ने हामी यहाँबाट सन्देश दिन चाहन्छौँ। अनि हाम्रो अघिल्लो कार्यक्रमहरू विषय लिएर म हाम्रो पार्टी महासचिवज्यूलाई खुलस्त गरिदिने म निवेदन गर्न चाहन्छु।
धन्यवाद। दिएको कुरा हो। विगत लास्ट इयर भनौँ न, लास्ट इयर जति बेला पार्लियामेन्टको मनसुन सेसन हुँदै थियो त्यसको अगाडि पनि हामीले पोस्टरिङ गरेर जनतालाई अब मुद्दाको जुन छिनोफाना हुने समय आएको छ र सांसद महोदयले संसद भवनमा बोल्नुपर्छ भन्ने कुरा राखेका थियौँ। यस वर्ष पनि मनसुन सेसन अब भोलिको दिनदेखि सुरु हुँदैछ अनि भोलिको दिनदेखि मनसुन सेसन सुरु हुँदैछ। हामीले 1 तारिक जुलाईदेखि नै सांसदमाथि दबाउ बनाउने प्रयास गरेको, तर दुर्भाग्यवश यसपालिको मनसुन सेसनको इन्टायर डिस्कस हुने जुन टपिकहरू छ त्यसको लिस्ट सार्वजनिक भइसकेको छ अनि यस इन्टायर लिस्टमा गोर्खाको ग पनि छैन। अनि साथसाथमा यस समयमा अझै एउटा न्युज तपाईँले हिजो अस्ति सोसियल मिडियाहरूतिर देख्नुभयो होला, अरुणाचल प्रदेशमा एसटी विभिन्न जनजाति विभिन्न जातहरूलाई जनजातिको मर्यादा दिने जुन कुरा उल्लेख भइसकेको छ, तर त्यस विषयमा हाम्रो मुद्दा जुन थियो, जुन मुद्दामा भोट जितेर गएका सांसद महोदयले हाम्रो पक्ष गोर्खाको जुन 11 जनजाति थियो त्यस विषयमा अहिलेसम्म कुनै पहल गरिसकेका छैनन्। अनि यस्तो समयमा सांसद महोदयको निम्ति भोट माग्ने जति पनि गठबन्धनका तथाकथित दलहरू थिए, जसले जनतालाई आशा देखाएका थिए, जनतालाई विभिन्न सपना देखाएका थिए, उहाँहरू मौन छन्। उहाँहरू मौन, हामीले प्रश्न गर्दा त छन् बुझ्न सकिन्छ, तर यो दुईटा विषय उहाँहरू मौन किन छन्, त्यसले उहाँहरूको इमान्दारिता कति थियो र चुनावको समयमा कस्तो साँठगाँठ भएको थियो भन्ने विषयमा शङ्का एउटा उत्पन्न गराउँछ। अनि जहाँसम्म हामीले केही दिन अघि सांसदलाई भनेका थियौँ कि अब हाम्रो जुन मुद्दा छ त्यस मुद्दालाई छिनोफाना गर्ने समय आयो, किनभने सांसद महोदयले आफ्नो कार्यकालको आधी समय बिताइसक्नु भएको छ। हामीले पहिला पोस्टरिङ गरेर दबाउ दिने कोसिस गऱ्यौँ, त्यसपछि हामीले उहाँलाई चर्चामा आमन्त्रित गऱ्यौँ, त्यसपछि हामीले समाजका विभिन्न वरिष्ठ र बुद्धिजीवी व्यक्तिहरूको पनि विचार लिने कोसिस गऱ्यौँ। सबैको तर्फबाट एउटै विचार अघि आएको छ, त्यो के हो भने सांसद महोदयले अब आफ्नो कार्यकाल जुन छ आधी समय बितिसकेको छ, अब काम गर्नुपर्ने समय आएको छ, अब पिपिएस के हो जनता समक्ष राख्नुपर्दछ, अब हामी धेरै समयसम्म पर्खिन सक्दैनौँ। जसरी जसवन्त सिंह र आलुवालियाजीको समयमा हामीले आशा गरेर आफ्नो समय बर्बाद गरेका छौँ, त्यही समय बर्बाद हुने लक्षण हामीले राजु बिष्टजी समक्ष पनि देखिरहेका छौँ र अब दबाउ हुनैपर्छ भन्ने सबैको मत यहाँ जनता समक्ष आइसकेको छ। अनि यस्तो समयमा गठबन्धन त्यो दलहरू जसले चाहिँ विशेष गरी सांसद महोदयको निम्ति भोट मागेका थिए, आज उहाँहरूको उत्तरदायित्व बन्थ्यो, तर उहाँहरू मौन छन्। अनि यस्तो समयमा अब दबाउ दिने क्रममा गठबन्धनको पनि जिम्मेदारी आउँछ। हाम्रो आगामी जुन कार्यक्रम छ त्यो अगस्त 1 तारिकदेखि हामी सुरु गर्दैछौँ। अगस्त 1 तारिकदेखि हाम्रो धरना प्रदर्शन सुरु हुन्छ, दुई दिवसीय धरना प्रदर्शन हुँदाखेरि हामी आशा गर्छौँ ती तथाकथित दलहरू, ती तथाकथित व्यक्तित्वहरू, ती तथाकथित सङ्गठनहरू सबै अघि आएर अब यदि साँच्चै उहाँहरूले गोर्खाल्यान्ड र अलग राज्यको पक्षमा उहाँले राजनीति गर्नुहुँदैछ र या जनताको पक्षमा विचारहरू राख्नुहुँदैछ भने त्यो एक मञ्च हो, त्यस मञ्चमा सबैजना भेला हौँ र सांसद महोदय जुन ठाउँमा हामीले दिल्ली केन्द्रित आन्दोलनको कुरा गर्छौँ नि, जहिले जहिले जब जब आन्दोलन हुन्छ बौद्धिक आन्दोलनको कुरा हुन्छ, दिल्लीमुखी आन्दोलनको कुरा हुन्छ। दिल्लीमुखी आन्दोलन भनेको दिल्लीको सडकमा आन्दोलन होइन, दिल्लीको संसद भवनभित्रको आन्दोलन हो। दिल्लीमा जुन मिडियाहरू छ, राष्ट्रिय मिडियामा हाम्रो समाचार पत्र छापिनुपर्छ भन्ने आन्दोलन हो। अनि त्यहाँ छापिनुको निम्ति अब जुन दबाव हुन्छ, पहिला 2 दिन हामीले भनिहाल्यौँ, 2 दिवसीय हाम्रो धरना कार्यक्रम हुन्छ, किनभने संसदको सत्र चलिरहेको हुन्छ, 19 तारिकदेखि अगस्तको 13 तारिकसम्म छ। अनि त्यसको ठिक बिचमा हामी यो काम गर्दैछौँ। 2 दिनसम्ममा पनि, यस पिरियडसम्ममा पनि सांसद महोदय साथै गठबन्धनको तर्फबाट कुनै जवाब नआए तेस्रो दिनदेखि हाम्रो आमरण अनसन सुरु हुनेछ। हामी आमरण अनसनमा बसिरहेका हुन्छौँ अनि हामी चाहन्छौँ त्यस समय हाम्रा केवल बीजेपीका जुन हाम्रो सांसद छन् जसले आश्वासन दिएका थिए उनी मात्र होइन, टिएमसीका सांसद जो त्यस समय राज्यसभामा पनि उपस्थित हुनुहुन्छ, उहाँले पनि जनताको हितमा यो मुद्दा उठाउन सक्नुपर्छ। त्यति बेला हामी जान्दैनौँ उहाँलाई गोर्खाल्यान्ड मुद्दा र अलग राज्य मुद्दासँग सरोकार छ कि छैन, त्यो उनीहरूको पार्टीगत विषय हो। तर जहाँसम्म जनता र गणतान्त्रिक मूल्यबोधको निम्ति आफ्नो क्षेत्रमा कोही व्यक्ति आमरण अनसनमा बसेको हुन्छ, उहाँको उत्तरदायित्व बन्छ पार्लियामेन्टभित्र आवाज उठाइदिने। हामी हेर्न चाहन्छौँ उहाँले त्यसतर्फ कस्तो पहल गर्नुहुन्छ। हामी हेर्न चाहन्छौँ यहाँ अन्यान्य राजनीतिक दल पनि छन् नि, राष्ट्रिय राजनीतिक दल कङ्ग्रेसको पनि उपस्थिति छ नि, बेला बेला चुनावको समयमा हामी देख्छौँ उहाँले कङ्ग्रेसका अन्यान्य एमपीलाई पनि कतिको बोल्नको निम्ति प्रेरित गर्नुहुँदो रहेछ त्यस समयमा, हामी त्यो पनि हेर्न चाहन्छौँ। त्यसर्थ हामी अपिल गर्न चाहन्छौँ समस्त राजनीतिसँग सरोकार राख्ने व्यक्तिहरू, युवा र जनताको भविष्यसँग सरोकार राख्ने व्यक्तिहरू सहभागी बन्नुहोस्। मुद्दासँग तपाईँलाई सरोकार छ कि छैन त्यो प्रमाणित गर्नुहोस्। अगस्तको पहिलो हप्तामा अब बृहत रूपले कार्यक्रम हामी गर्न गइरहेका छौँ। अनि सांसद राजु बिष्टजीलाई हामी एउटा क्लियर मेसेज दिन चाहन्छौँ, अगस्तको पहिलो हप्तामा हाम्रो मुद्दा राष्ट्रिय न्युजमा आउनुपर्छ, चाहे त्यो तपाईँले बोलेर होस्, चाहे त्यो तपाईँको राजीनामाले होस्, अथवा हाम्रो जुन आमरण अनसन छ त्यो आमरण अनसनको जुन अन्त हुन्छ, तपाईँले यो दुवै काम नगरेको खण्डमा कसै न कसैको अन्त हुन्छ। त्यो तिनै कार्यक्रममा, तिनै घटनाको उसमा यो राष्ट्रिय न्युज बनिनेछ। अब कसरी राष्ट्रिय न्युज बनिनेछ यो तपाईँमाथि निर्भर गर्छ। हामी प्रतीक्षा गरिरहेको हुनेछौँ।
यो सबै कार्यक्रम दिल्लीमुखी नै हुन्छ तपाईँहरूको कि दार्जिलिङमा?
हामीले अब दबाउ दिने भनेको दिल्लीलाई हो, हाम्रो यहाँको राजनीतिक दललाई दबाउ दिएर पनि फाइदा छैन। जनतालाई थाहा छँदैछ, 100% जनताले चाहन्छन् यहाँ अलग राज्य होस्, कसले चाहँदैन होला। भनेपछि यहाँ हामीले तमासा देखाएर कुनै फाइदा छैन। हामीले यो संसदको जुन सत्र चलिरहेको हुन्छ 19 तारिकदेखि 13 तारिकसम्म, त्यस समय हामी चाहन्छौँ यहाँका प्रतिनिधिहरू, यहाँ हामी चाहन्छौँ यहाँका त्यस प्रतिनिधि गर्ने दलका व्यक्तित्वहरू जो चाहन्छन् कि हाम्रो सांसदले मुद्दा अघि बढाओस् र त्यसकै निम्ति त भोट दिएको हो। अनि त्यसकै निम्ति यदि भोट दिएको भने त्यो सांसद महोदयले किन त्यस समय बोल्दैन? हाम्रो प्रश्न त्यो हो। हाम्रो दबाउ एक्ज्याक्टली त्यहाँ हुनेछ।